17औं भानु कप खुला नकआउट राष्ट्रिय फुटबल प्रतियोगिता 2081 को आज आठौँ दिनमा छौँ हामी। आठौँ दिनको यो दोस्रो खेल, प्रतियोगिताको दोस्रो सेमी फाइनल खेल, च्याङ्ली स्पोर्ट्स क्लब च्याङ्ली गोर्खा विरुद्ध सूर्यपुर एफसी कालिका चितवन। रेडी छन् ज्ञान तामाङ आजका म्याच रेफ्री। यो हुइसलसँगै खेल सुचारू भएको छ। सूर्यपुर एफसी चितवन पहिलो पटक सहभागिता जनाएको, च्याङ्लीले भने विगतमा पनि सहभागिता जनाएको छ। र यो त पक्का छ कि 17औं भानु कप लिगको इतिहासमा एउटा नयाँ च्याम्पियन थपिँदैछ, नयाँ क्लबले इतिहास रचिँदैछ। लेबे कन्स्ट्रक्सन पहिलोपटक सहभागिता रहेको थियो र पहिलोपटक सहभागितामै फाइनलको यात्रा तय गरिसकेको छ। च्याङ्ली स्पोर्ट्स क्लब पनि हालसम्म फाइनलको यात्रा तय गरेको छैन। सूर्यपुर एफसी त पहिलोपटक। यस अर्थमा पनि यो खेल महत्त्वपूर्ण एकदमै दुवै टोलीका लागि, त्यो नयाँ हिस्ट्री क्रिएट गर्न चाहन्छ। बसन्त कुमार हिजो बेन्चबाट खेलेका थिए, आज स्टार्ट गरेका छन् सुरुवातमै। गोर्खा विरुद्ध चितवनको यो खेल रोमाञ्चक प्रतिस्पर्धा हुने हामी अनुमान अपेक्षा गर्न सक्छौँ। दर्शकहरूको त हजारौँ सङ्ख्यामा उपस्थित छन्। यो अगाडिपट्टि भने चर्को घामको कारण कि शीतलता सहारी खोजिरहेको छ दर्शकहरू। विशाल स्याङताङ हेडरका लागि अघि बढेका थिए। सेन्टर ब्याक विशाल स्याङताङ चितवनका प्रमिसिङ युवा डिफेन्डर हुन्। रवि मगर सूर्यपुरका लागि, सुजन गुरुङ क्वार्टर फाइनल खेलबाट टिममा जोडिएका हुन्। समीप ढकाल, रवि, बसन्त, विनोद घिमिरे, कप्तान आशिष थिङ, जित मगर टिमका अनुभवी खेलाडी, प्रतियोगितामा उनको प्रदर्शन पनि जमिरहेको छ। सूर्यपुर एफसी चितवन भरपुर मेहनत गर्नेछन्। प्रतियोगिता अवधिभर नै यी दुई टोलीको एकदमै उत्कृष्ट खेल छ हालसम्म। अट्याकमा जानेछ सूर्यपुर एफसी चितवन। बसन्त यसपटक अस्पेक दुरा रहेका थिए। आशिष थिङ राइट ह्यान्ड साइडमा छन्। आशिष थिङ फर्स्ट साइडमा क्रस गरे, जितलाई भेटाउने प्रयास। जितका लागि उक्त सेटअप केही हेभी रहन पुगे। क्विक थ्रोइन। तपाईँहरू पनि लेख्नुहोला कुन टिमको समर्थनमा हुनुहुन्छ। अञ्जनाले आइडो, सञ्चय अर्थात् च्याङ्ली गोर्खा, अमृत छेत्री च्याङ्लीको, अमृत छेत्री भने च्याङ्लीको समर्थनमा, उत्सव अधिकारी गोर्खाको पनि डिफेन्स बब्बाल छ भन्दै हुनुहुन्छ। विवश केसी गोर्खा, धेरै दर्शकहरू जोडिँदै गोर्खाको समर्थनमा। कप्तान आशिष थिङ, सुदीप छेत्री च्याङ्लीका लागि खेलिरहेका छन्। सञ्जय मौका बनाउने प्रयास गर्दै यो गोल गर्न पुगेको छ, गोल कन्सिड गरेको छ, अगता लिएको छ गोर्खाले। कलेक्सन सही रहेन त्यहाँ अन्त्यमा। अभिषेक खड्कीको सर्ट गोलमा परिणत भएको छ। सायद केही इजी लिन पुगे सूर्यपुरका गोलरक्षक सुनिल गुरुङ र खेलको पाँचौँ मिनटमै गोल गरेका छन्। अभिषेक खड्का, उनको सर्ट त्यति पेस बनिरहेको थिएन। सुनिल गुरुङ केही इजी लिन पुगे त्यहाँ।
अघिल्लो खेलमा पनि खेलको छैटौँ मिनटमै गोल गरेका थिए र खेल अवधिभर उक्त गोल नै निर्णायक गोल बनेका थिए। सुदीप छेत्री बल जितेका छन्। लेफ्ट ह्यान्ड साइडबाट सुदीप छेत्री, सुजन गुरुङ। यसरी महत्त्वपूर्ण खेलहरूमा जब तपाईँ सुरुवातमै गोल कन्सिड गर्नुहुन्छ भने मोमेन्टम लिन नै केही समय पक्कै लाग्नेछ। देख्न सक्छु समर्थकहरूको बाक्लो उपस्थिति। यही हो भानु कपको रोमाञ्चकता। विशाल स्याङतान फर्स्ट टाइम क्लियरेन्स गर्दै विनोद समीप सञ्जय श्रेष्ठ त्यहाँ विनोदलाई खेले 1-2 खेल्न चाहन्थे तर विशाल स्याङतान विनोद घिमिरे र विशाल स्याङतानको क्लियरेन्स रहे। दोस्रो सेमिफाइनल खेल हो। यसअघि भएको पहिलो सेमिफाइनल खेलमा लेबे कन्स्ट्रक्सन शुक्ला 1-0ले नै विजयी भएको थियो। साबिकको उपविजेता फ्रेन्डसिप युथ क्लब खहरे विरुद्ध कर्नर सुरुवातमै गोल गरे र त्यस पश्चात लयमा देखिएको छ गोर्खाको टिम च्याङ्ले स्पोर्ट्स। जोन गुरुङ पनि ढुक्क खेलमा फर्कनेछ चितवन भन्दै हुनुहुन्छ। अस्पेक दुरालाई फाउल गर्न पुगे। 1-0को अग्रता छ च्याङ्ले स्पोर्ट्स गोर्खा। तपाईँहरू कुन टोलीको समर्थनमा? स्पोर्ट्स क्लब च्याङ्ले गोर्खाको समर्थनमा हुनुहुन्छ भने गोर्खा लेख्नुहोस्। सूर्यपुरी एफसी कालिका चितवनको समर्थनमा हुनुहुन्छ भने चितवन लेख्नुहोस्। केशर कोइराला छेबेटार गोर्खाका हुन्। गोल बजार सिराहाबाट सी डिभिजनले खेलेका थिए उनी यस सिजन। सञ्जय गुरुङ, सुजन, यो मौका छ जितका लागि। जित सेटअप गर्दै यसपटक बसन्त कुमार त्यो क्लोज रेन्जबाट समेत मिस गर्न पुगे। बसन्त ट्यापिनका लागि रेडी थिए तर विमल ठोकर नायक बन्दै जित मगर अनसेल्फिस देखिए। उनी कटेन गरेका थिए, बसन्तको पोजिसनलाई उनले हेरेका थिए। खेलमा फर्कने सङ्केत त गरेको छ जित मगर। सेट पिस आफै लिनेछन्। सुदीप छेत्री बामे क्लियर गर्न सफल। लक्ष्मी कुमार गोर्खाको समर्थन। अस्बिक दुरा, अभिषेक खड्का, सुदीप छेत्री, विमल ठोकर कन्फिडेन्स छन् च्याङ्लेको ब्याकलाइनमा। बसन्त कुमार हिजो बेन्चबाट स्टार्ट गरेका थिए। एकदमै हेभी पास सुजनका लागि। कविता श्रेष्ठ पनि गोर्खाको समर्थनमा। अस्पेक तुरा यो डायगोनल स्विचका लागि जानेछन्। महत्त्वपूर्ण इन्टरसेप्सन रहे। नम्बर 18 का डिफेन्डर मेसल ठकुरी।
कप्तान हुन् सञ्जय उनका। अस्पेक दुरा, अस्पेक अट्याकमा जानेछन् सुजन, मौका चितवनका लागि, क्रस गर्न असमर्थ रहे विशाल तामाङ। आशिष सिंह, बसन्त कुमार कर्नर जितेको छ। राम्रो फिजिकल प्रेजेन्स रहे निश्चल ठकुरीबाट। प्ले अन, अट्याकमा जानेछ गोर्खा, 1 versus 2। अस्पेक दुरा चितवन खेलमा फर्कन मेहनत गर्दै त्यति क्यालकुलेटिभ पासेसहरू सक्सिड भइरहेको छैन अस्पेक दुराबाट। सुजन गुरुङ र अस्पेक दुरा मध्यपङ्क्ति सम्हालिरहेको छ। समीप स्ट्राइकरको भूमिकामा छन्। मनिष छेत्री सूर्यपुर एफसी चितवन कमान भन्दै हुनुहुन्छ। Ashish Singh, Sujan Gurung miss pass पुनः एकपटक। बारम्बार डायगोनल स्विचमा नै बढी जोड दिइरहेको छ अस्पेक दुरा। विशाल तामाङ राम्रो पेस छ उनीमा, उनको त्यो पेसलाई सदुपयोग गर्न चाहन्छ सूर्यपुर चितवन, तर यसपटक बल जित्नेछ विनोद घिमिरे। सुजन गुरुङ उनलाई डिस्पोजेस गरिदिए अभिषेक खड्काले। बसन्त कुमार, सुजन पासिङ फुटबल देखाउँदै त्यहाँ रवि मगर जस्ता सोलिड डिफेन्सहरू पनि रहेका छन् त्यहाँ। खर जानेछन् अट्याकमा, निश्चल उनलाई टाइटली मार्क गरिरहेको छ। अझै पनि जित्न चाहन्छ गोर्खा विरुद्ध। सुजन, सुजन सर्टको प्रयास, निश्चल ठकुरी, त्यस पश्चात समीप, इजी। हामी देख्न सक्छौँ दर्शक समर्थकहरूको यो उपस्थिति, एकदमै ठुलो सङ्ख्यामा दर्शक समर्थकको उपस्थिति छन्। अब अट्याकमा जानेछन् विशाल तामाङ, विशाल सर्ट लिनेछन्, सहजै प्रहार गर्न पनि दिएनन् उनलाई, टाइटली मार्क गरेका थिए त्यहाँ रवि मगरले। यो स्तरको डिफेन्डिङ चाहिन्छ, यो स्तरको फिजिकल प्रेजेन्सको आवश्यक। पूजन अभिषेक खड्की, सुजन। गोर्खा खेलमा पकड जमाइरहेको छ, कन्फिडेन्टली खेलिरहेको छ विनोद घिमिरे। अभिषेक खड्का नै बल भेटाएका छन् पुनः एकपटक। अभिषेक क्रसको प्रयास, बल जिते त्यहाँ बेमल ठोकर, जित मगर उनी विरुद्ध बल जितेका छन् पूजन चौधरीले। विशाल तामाङ हतार गर्न पुगे समीप, राइट ह्यान्ड साइडमा त रहेका थिए उनी। केही थकित देखिन्छन् अब। पुनः एकपटक अट्याकमा जानेछन् सुजन। हो, क्या डिफेन्डिङ छ बेमल ठोकरबाट। दर्शकहरू तालीले सम्मान गर्नेछ उक्त डिफेन्डिङका लागि। जित मगर सायद आफ्नो लक टेस्ट गर्नेछन् अब। बसन्त यस पटक पनि मिस गर्न पुगे। विशाल तामाङ बारम्बार एकै प्रकारको गल्ती। यदि तपाईँ एज अफ the बक्ससम्म पनि पुग्नुहुन्छ भने त कम्तीमा तपाईँ टार्गेटमा राख्ने प्रयास गर्नुपर्छ। किशोर कोइराला, गोर्खा एक गोलको अग्रतामा छ। एक मिनटको समय अतिरिक्त समय थप गरिसकेको छ। यो दोस्रो सेमी फाइनल खेल हो। सुदीप छेत्री, मौका सूर्यपुरका लागि, यस पटक पनि मिस गर्न पुगे र यो हुइसलसँगै पहिलो हाफ एक गोलको अग्रतामा जानेछ गोर्खा। रेडी छन् अब दोस्रो हाफ किकअप हुनका लागि। यो हुइसलसँगै दोस्रो हाफ सुचारू भएको छ। तपाईँ कुन टिमको समर्थनमा त्यो पनि लेख्नुहोला। च्याङ्ले स्पोर्ट्स क्लब गोर्खाको समर्थन हुन्छ भने गोर्खा लेख्नुहोस्। सूर्यपुर एफसी कालिका चितवनको समर्थनमा हो भने चितवन लेख्नुहोस्। आशिष थिङ सूर्यपुर एफसीका कप्तान हुन्। सुशान्त गुरुङ दोस्रो हाफको सुरुवातमै मैदान प्रवेश गरेका हुन्। विशाल तामाङ मैदान बाहिर छन्। विशालले पहिला हाफमा के सुनौलो अवसरहरू मिस गरेका थिए, सोही कारण पनि दोस्रो हाफमा उनलाई दोस्रो हाफको सुरुवातबाटै बेन्च गराउनेछन्। आशिष सिंह पुनः ब्याक पास खेल्नेछन्। डिफेन्डर विशाल साङतान, सञ्जय लेफ्ट फ्ल्याङ्कमा खेलेका छन् विनोद घिमिरेका लागि। तर आशिष सिंह, अस्पेक दुरा आज त्यति जप्न सकिरहेका छैनन्। उनी जुन स्तरको प्रदर्शन गर्ने गर्छन् अन्य दिनहरूमा, आज पहिलो हाफमा त त्यो देखेनौँ, सायद दोस्रो हाफमा हामी देख्न पाउनेछौँ, आशा गर्छौँ, अपेक्षा गर्छौँ। त्यो हुने हो भने दोस्रो हाफमा सूर्यपुर सायद खेलमा फर्कन सक्नेछ, अन्यथा गोर्खालीले साँच्चै गोर्खाली खेल देखाइरहेको छ। विनोद क्रसको प्रयास र समीप ब्याक हेडर गरिदिनेछन् सुनिल गुरुङका लागि। सुशान्त गुरुङ पहिलो खेलमा कप्तानी गरेका थिए। एडभान्टेज प्ले अन गराएका छन्। बसन्त दोस्रो हाफको सुरुवातबाटै के अघि बढेर खेल्ने प्रयास गरिरहेको छ, त्यो आवश्यक पनि छ।
किनभने अब उनी आफ्नै पोजिसनमा जानेछन्। जेत मगर, जेत डायगोनल स्विचको प्रयास। विमल ठोकर एकदमै एक्सपिरियन्स देखिएका छन् यो प्रतियोगितामा। मिसपास, विनोद सर्ट लिएका थिए। ब्याकलाइनमा पनि बिस्तारै समस्या बन्दै त्यहाँ। समीप ढकाल आफ्नो टिम सूर्यपुरलाई एक गोलले पछि छ। दोस्रो हाफमा त कुनै पनि टार्गेट बुन्न सकिरहेको छैन। ब्याकलाइनमै बढी बल खेलाइरहेको छ र बल पनि ब्याकलाइनबाटै लुज गरे। Sanjay Shrestha long ranger shot, वाह, उत्कृष्ट goal, one of the best goal of the tournament so far. Sanjay long ranger attempt गरे, कुनै मौका दिएनन् त्यहाँ सुनिल गुरुङलाई। उत्कृष्ट, उत्कृष्ट, हालसम्मकै सर्वोत्कृष्ट गोल। वार्मअप गर्दै लङ रेन्जर फिनिस रहे आज सूर्यपुरका गोलरक्षक सुनिल गुरुङ। पहिलो गोल पश्चात केही मोमेन्टम लुज गर्न पुगे, मेन्टालिटी केही लो हुन पुगे। हाई इन्टेन्सिटी गोर्खा जसरी पावर गेम खेलिरहेको छ सुरुवातबाटै। एकदमै तारिफ योग्य। सुशान्त गुरुङ लिफ्टेड बल, देख्न सक्छौँ कमिटमेन्ट, विमल ठोकरको त्यो प्रतिबद्धता। 2-0 बनाएको छ, अब थप कठिन बन्दै। अस्मिक दुरा लङ रेन्जर सर्टको प्रयास, सञ्जय लिफ्ट गरेका छन् विनोद घिमिरेका लागि। वाल तीन खेलाडी तैनात गरेका छन्। जित मगर सर्ट लिएका थिए। केशर ज्यूको प्रमुख आतिथ्यता एवं अखिल नेपाल फुटबल सङ्घ एन्फाका महा सिइओ इन्द्रमान तुलाधारज्यूको विशेष आतिथ्यतामा 17औं भानु कपको समापन समारोह हुँदैछ। तनहुँ आसपास हुनुहुन्छ भने तपाईँहरू पनि भिजिट गर्नुहोला भानु छेत्री रङ्गशालामा। रोमाञ्चक फाइनल खेलको प्रत्यक्ष मजा लिनका लागि, त्यो अवलोकन गर्नका लागि। सँगसँगै भोलि छेलो प्रतियोगिता र बाक्साल प्रतियोगिता पनि छ। विजेताले 6211 प्राप्त गर्नेछन् बाक्साल र छेलो प्रतियोगिताले पनि। त्यस्तै यो प्रतियोगिताको विजेताले 17औं भानु कपको च्याम्पियन टोलीले पनि प्राप्त गर्नेछन् 2,50,211, साथमा 40,000 बराबरको आकर्षक ट्रफी। उपविजेताले 1,25,211, सेमिफाइनलमा पराजित दुई टोली सेमिफाइनलिस्टले प्राप्त गर्नेछन् 25,211 जनही। इन्डिभिजुअल अवार्डले प्राप्त गर्नेछन् 5,211, best most valuable player MVP, best goalkeeper र हाई स्कोररले प्राप्त गर्नेछन्। यो फ्री किक यसपटक सुजन गुरुङ लिनेछन्। समीप सर्ट लिए, समीप बाहिर प्रहार गर्न पुगे, क्लोज रेन्जबाट सर्ट लिएका थिए। दुईजनाको अग्रता जोगाउँदैछ हालसम्म गोर्खा, यसमा तल्लीन छन्, सक्षम छन् यो अग्रता जोगाउनमा। 2-0 हालसम्म। पहिलो गोल अभिषेक खड्काले गरे खेलको छैटौँ मिनटमै। दोस्रो खेल 19औं मिनटमा गरे सञ्जय श्रेष्ठले। चितवनका लागि यदि यो अवस्थामा गोल आउनेछ भने त खेल बराबरी ल्याउन सहज हुनेछ। केशर जितको सर्टलाई पनि पञ्च आउट गरिदिए। पावरफुल सर्ट अर्को सेभ गरेका छन् केशरले।
गोल पोस्टले पनि साथ दिए यसपटक। विनोद घिमिरे सोह्रौँ भानु कपमा च्याम्पियन टोली सेभेन स्टारका सदस्य रहेका थिए। पुजन सेटअप गर्न चाहन्थे सञ्जयलाई। समीप ढकाल बल जितेका छन् पुजन। आवश्यक छैन अननेसेसरी अपिलहरू। तपाईँ टिम एक गोलले पछि छ, दुई गोलले पछि छ, एक मात्र एक गोलले मात्रै होइन। आशिष कटिनको प्रयास, सुदीप छेत्री बामे सहजै क्लियर गरिदिनेछन्। किशोर कोइरालाको पनि प्रदर्शन उत्कृष्ट बनिरहेको छ। क्वार्टर फाइनलमा म्यान अफ the match बनेका थिए। समीप, पूजन चौधरी ब्रेभरी देखाइरहेका छन्। विशाल चाङतान, मिसपास विनोद इन्टरसेप्ट रहेका थिए र जित। विमल खोखर उनको क्लियरेन्स। विनोद घिमिरे येलो कार्ड बोक्नेछन्। टिम 2 गोलको लिडमा छ। 2-0को लिड छ। अन्तिम अन्तिम मोमेन्टमा छौँ खेलको। विनोद अफसाइड। विनोद उनले येलो कार्ड बुक भइसकेका छन्। जित त्यसपटक मिस गर्न पुगे। सुदीप छेत्री बामे अट्याकमा जानेछन्। सञ्जयका लागि यो अवसर। सञ्जय सर्ट लिन चाहन्थे, कनेक्सन सही रहेन, प्लेसमेन्टमा ध्यान दिन चाहन्थे र 3 मिनट थप गरिएको छ अतिरिक्त समय। यो 3 मिनटमा 2 गोल आवश्यक छ। गोर्खा फाइनलको नजिक लेबिक कन्स्ट्रक्सन आतुर छन् स्वागत गर्न। यी दुई मध्ये एक टोलीलाई हालसम्मको स्कोरमा 2-0 रहेको छ। गोर्खा 2 चितवन 0। फाइनलको नजिक छ अब गोर्खाको टिम। बसन्त कुमार हिजो जुन प्रदर्शन रहेको थियो आज त्यो रहेन। आज भन्ने नै हो भने त सूर्यपुर चितवनबाट यसैका खेलहरूमा जुन स्तरको प्रदर्शन रहेको थियो आज त कम्प्लिटली अफ बनिरहेका खेलहरूमा भने बेन्चबाट नै स्टार्ट गरेका थिए। सुजन गुरुङ नजिक दूरीबाट समेत यदि तपाईँ टार्गेटमा राख्न सक्नुभयो भने टिम स्वाभाविक रूपमा दबावमा। अझ 2-0ले समर्थकहरू अब गीत गाएर अब खुसियाली मनाउन चाहन्छ। अन्तिम अन्तिम मोमेन्टमा छौँ। पूजन चौधरी, पुनः अर्को कर्नर। विनोद घिमिरे यसपटक सहजै बचाए सुनिल गुरुङ। यो विसलसँगै पहिलो पटक च्याङ्ली स्पोर्ट्स क्लब गोर्खा फाइनलको यात्रा तय गरेको छ। भानु कपको इतिहासमा अब नयाँ च्याम्पियन थपिँदैछ। लेबे कन्स्ट्रक्सन शुक्ला गण्डकीसँगको भेट पक्का गरेको छ गोर्खाको टिम च्याङ्ली स्पोर्ट्स क्लब
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू,
गोर्खाले।
भर्खरै सम्पन्न दोस्रो सेमी फाइनल खेलमा सूर्यपुर फुटबल क्लब चितवनलाई पराजित गर्दै Chyangli sports club Gorkha final चरणमा पुग्न सफल भइसकेको छ।
अभिषेक खड्का र सञ्जय श्रेष्ठले एक एक गोल गरे। च्याङ्लीको चेसमा सूर्यपुर एफसी चितवन सेमी फाइनलबाटै बाहिरिन पुगेको छ।
सम्पूर्ण दुवै फाइनल टिमहरूलाई भानु नगरपालिकाका नगर प्रमुखज्यूबाट पनि बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ र दुवै फाइनलिस्ट टिमहरूलाई आयोजक कमिटीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भोलि अब फाइनल खेल लिएर हामी जोडिनेछौँ। लेबी कन्स्ट्रक्सन शुक्ला विरुद्ध
हाम्रो फाइनल खेल भोलि
च्याङ्ली स्पोर्ट्स क्लब च्याङ्ले गोर्खा बीचको भोलि फाइनल खेल लिएर जोडिनेछौँ।
दिउँसोको ठिक 1 बजे यसै खेल मैदानमा हामी फाइनल खेल लिएर उपस्थित हुनेछौँ।
आजलाई छुट्टिन्छौँ, बिदा दिनुहोस्, नमस्कार।